अब लागौँ न्युजतर्फ। पवित्र धार्मिक तीर्थस्थल देवघाट धाम र ऐतिहासिक महत्त्व बोकेको गैँडाकोटको मौलाकालिका मन्दिर जोड्ने पहल थालिएको छ। दुईवटा धार्मिक केन्द्रलाई पदमार्गबाट जोड्न सकेमा धार्मिक पर्यटन प्रवर्धन गर्न सकिने भन्दै धार्मिक पदमार्ग निर्माणको काम सुरु गरिएको हो। शालिग्राम पाइने विश्वको एकमात्रै कालीगण्डकी नदी र त्रिशुली नदीको बेणी सङ्गम तथा पूर्वी नवलपरासीको ऐतिहासिक धार्मिक स्थल मौलाकालिका मन्दिरलाई जोड्नको लागि पदमार्ग निर्माण भइरहेको छ। 80 लाख रुपियाँमा निर्माण सम्पन्न गर्ने योजनासहित गत वर्षबाट निर्माण सुरु भएको पदमार्गका लागि हालसम्म करिब 32 लाख रुपियाँ खर्च भइसकेको मौलाकालिका देवघाट धाम पदमार्ग निर्माण समितिका संयोजक एवं देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले जानकारी दिए।
देवघाट मौलाकालिका जोड्नको लागि देवघाट क्षेत्र विकास समितिले नीतिगत निर्णय गरेर मौलाकालिका धार्मिक सेवा समिति, मौलाकालिका धार्मिक वन र गैँडाकोट नगरपालिकाको बिचमा घनीभूत छलफल गरेर यो कामहरू अगाडि बढाएका छौँ। र यो चालुमा पर्यटन कार्यालय पोखराबाट 10 लाख रुपियाँ र देवघाट क्षेत्र विकास समिति 4 लाखको काम तीव्र रूपमा अगाडि बढेको छ र आउने बजेटमा पनि गैँडाकोट नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गरेको छु, अरू कामको लागि बाँकी कामको लागि नगरपालिकाले छुट्याउनेछ र देवघाट क्षेत्र विकास समितिले छुट्याउनेछ र देवघाट क्षेत्र विकास समिति पर्यटन मन्त्रालयसँग समन्वय गरेर त्यो काम पूर्ण गराउने काममा हामी प्रतिबद्ध भएर लाग्नेछौँ।
पदमार्ग निर्माण भएसँगै देवघाट जाने पर्यटकहरूलाई मौलाकालिका मन्दिर तथा मौलाकालिका गएका पर्यटकलाई देवघाट जानको लागि सहज हुनेछ। देवघाट र मौलाकालिकालाई पदमार्गले जोडेपछि आन्तरिक तथा बाह्य पर्यटनहरूको सङ्ख्यामा वृद्धि हुने अपेक्षा लिएको धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका पूर्व अध्यक्ष विष्णुहरि रिमालको भनाइ छ।
यो मौलाकालिका देवघाट हाम्रो पदमार्ग छ, अहिले सिँढी बन्दैछ। यो किनभने जब यो धार्मिक क्षेत्र हाम्रो देवघाट, यो त अब अहिले होइन, पुरानो इतिहासै छ कि यो कसैले पनि बनाएको होइन। माघे सङ्क्रान्ति भन्छ, यो यस्तो यस्तो ठुलो चाडहरू भन्छ, बनाएको होइन, यो आफै बनेको, प्रकृतिले बनाएर पहिलेदेखि आएको हो। यो मौलाकालिकादेखि देवघाटसम्म पदमार्ग सिँढी मार्ग बन्दैछ। यो पर्यटकको लागि बहुत ठुलो राम्रो देखिया छ। अहिले हिँड्न थाल्न सुरु गरिरहनु भएको छ। मौलाकाली मन्दिरबाट होइन कहाँ जाने बाटो यो भन्नु छ, यो देवघाट जाने भनेपछि अगाडि आउनु छ। अहिले हालसाल भइरहेछ। लगभग अहिले सुरु गरेको लगभग 600 मिटर जति हाम्रो किनभने यो सिँढी मार्ग बन्दैछ अहिलेको सालमा बनेको र हामी बनाउँदैछौँ। र यो एकदम हिन्दूहरूको मात्रै नभइकन सम्पूर्ण जुन आफ्नो आफ्नो धर्म लिनेवालाले पनि देवघाटमा स्नान गर्न आउनेले लाई राम्रो पर्यटकको लागि बहुत राम्रो देखाएको छु मैले।
करिब 3200 मिटर लम्बाइको पदमार्गमध्ये हालसम्म 800 मिटर निर्माण भइसकेको छ। पाल्पाली राजा मणिमुकुन्द सेनको पालमा निर्माण भएको मौलाकालिका मन्दिर र देवताहरूको स्नान गर्ने ठाउँको रूपमा रहेको देवघाटलाई पदमार्गबाट जोडेसँगै अन्य पूर्वाधार निर्माणमा समेत ध्यान दिनुपर्छ।